साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल असार 18 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 12। प्रश्न नम्बर 2, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङसिङ शेर्पा। प्रश्न नम्बर 3, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको उत्तर छ कवि मन्जुल मेघराज शर्मा नेपाल। प्रश्न नम्बर 4, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? यसको उत्तर छ कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मधेस प्रदेशबाट भरत कुमार यादव र हिरा बहादुर थापा मगर, बागमती प्रदेशबाट चेत प्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी, सुदूरपश्चिम प्रदेशबाट प्रेम प्रसाद जोशी र लोकबहादुर थापा। प्रश्न नम्बर 5, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 10 र 11। प्रश्न नम्बर 6, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? यसको उत्तर छ लुम्बिनी प्रदेश। प्रश्न नम्बर 7, जुम्लाको सिन्चा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 9। प्रश्न नम्बर 8, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृति गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 9। प्रश्न नम्बर 9, विकासका लागि वित्त पोषण फाइनेन्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 14, स्वदेश फिर्ता असार 20। प्रश्न नम्बर 10, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? यसको उत्तर छ असार 15। प्रश्न नम्बर 11, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 15। प्रश्न नम्बर 12, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको उत्तर छ दावा याङजुङ शेर्पा, दोलखा। प्रश्न number 13, South Asian Travel Award SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? यसको उत्तर छ श्रीलङ्कन एयरलाइन्स। प्रश्न नम्बर 14, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? यसको उत्तर छ लालुपाते पदमार्ग। प्रश्न नम्बर 15, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2080 चैत 18। प्रश्न नम्बर 16, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको उत्तर छ टेलिप्लान्ट डाक्टर सन् 2024 फेब्रुअरी। टेलिप्लान्ट डाक्टर सन् 2024 फेब्रुअरी। प्रश्न नम्बर 17, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? यसको उत्तर छ अमेरिकी गायिका टेलर स्विफ्ट। प्रश्न नम्बर 18, 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको उत्तर छ 151 जना। प्रश्न नम्बर 19, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवांशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? यसको उत्तर छ वंशाणु जिन। प्रश्न नम्बर 20, कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ वरिष्ठ साहित्यकार सरुभक्त। प्रश्न नम्बर 21, हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर छ कवि तथा प्राज्ञ शशि लुमुम्बु। सम्मानको राशि रु 55,505 रुपियाँ रहेको।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।